अलिकति साउन्ड घटाउनु है त, अलि यता र यता हान्यो। अनि खै त एसीको बटन छैन, यसलाई बन्द गरिदिउँ ल। तपाईँहरू सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। सन्चै आरामै हुनुहुन्छ? हामी आराम छौँ, परमेश्वरले हामीलाई आराम दिनुभएको छ। यो नै हाम्रो जिउँदो गवाही हो, त्यस कारणले हामी यो ठाउँमा छौँ। आमेन। अनि आज हामी अक्कल झुक्कलमा हामी यहाँ आएका छैनौँ, झुक्केर हामी यो मण्डलीमा आएका छैनौँ। कोही झुक्केर आउनु भएको छ? हजुर, झुक्केर आउनु भएको छ भने भन्नु है, म त सब्जी किन्न जाँदै थिएँ यता पो आइपुगेछ भन्ने कोही हुनुहुन्छ? हजुर, छैन। हामी हाम्रो परमेश्वरलाई खोज्न आएका छौँ, उहाँ हिँड्ने बाटोमा आएका छौँ। आमेन। अनि अघि भाइले कुरा गर्दै हुनुहुन्थ्यो फर्स्ट अफ ट्रम्पेटको विषयमा, है भाइले भन्नुभयो नि। अनि यो चाहिँ तुरैको चाड, अनि यो चाहिँ पहिलो महिनाको पहिलो दिन, 1 र 2 दिन हुन्छ है, 1 तारिक 2 तारिक भनिन्छ नि हाम्रो जो क्यालेन्डरमा, त्यसमा हिब्रू क्यालेन्डर अनुसार 1 र 2 तारिक नै यो चाहिँ मनाइन्छ इजरायल यहुदी जातिहरूले। तर उहाँहरूले मात्रै मनाउने होइन, हामी विश्वासीहरूले पनि मनाउनु पर्छ। मैले पनि यो कुरा मलाई पनि त्यति सहज पचेको थिएन क्या, पचेको थिएन भनौँ न होइन, नेपाली सरल भाषामा भन्नुपर्दा होइन। तर मैले भित्री कुराले खोज्दै गर्दा चाहिँ नि ओहो, यो चाहिँ हामीले पनि मान्नुपर्ने रहेछ। अनि जस्तै अहिले कति चलिरहेछ हजुर, कति? 5086 हो, 5000
5786.
57, ओ 5786, सरी 5786को चाहिँ हामी हिब्रू क्यालेन्डर अनुसारको त्यो वर्षमा हामी छौँ अहिले। जस्तै हाम्रो अहिले भन्यौँ तुरैको चाड भर्खर सकिएको छ। अनि त्यो तुरैको चाड चाहिँ के थियो भने उत्पत्तिको पुस्तकमा हामी हेर्दै गर्दाखेरि जब परमेश्वरले सारा ब्रह्माण्डलाई बनाउनुभन्दा पहिला जब प्रभु पानी र के थियो, अथाह समुद्रमाथि के थियो अरे, अन्धकार थियो नि होइन। अन्धकार हुँदै गर्दाखेरि त्यो समयमा के चाहिँ आयो पहिला? पवित्र आत्मा मण्डराउनु भएको कुराहरू छ उत्पत्तिको पुस्तकमा है। हो, यो फर्स्ट अफ ट्रम्पेटले पवित्र आत्माको कुराहरूलाई दर्शाउँदो रहेछ। कुरो बुझ्नु हुँदैछ? पवित्र आत्मा चाहिँ मण्डराउने कुरा, पवित्र आत्मा चाहिँ ओर्ली आउने कुरा यो चाहिँ नयाँ वर्षमा हुँदो रहेछ। अनि प्रेरितको पुस्तकमा गएर हामीले हेऱ्यौँ भने जब चेलाहरूले पवित्र आत्माको बप्तिस्मा पाए नि, हो यही समय थियो, यही चाडको समय थियो, यही नयाँ वर्ष थियो, उनीहरूले पवित्र आत्मा पाएको। उत्पत्तिमा जब पवित्र आत्मा मण्डराउनु भयो अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, त सबै कुरा बनिन सुरु भयो। आमेन। अनि यो समयमा यो वर्ष हामी जसै नयाँ वर्षमा छौँ, नयाँ वर्षमा नि केही घटनाहरू घट्छै घट्छ। आमेन। यो वर्ष आउँदै गर्दाखेरि केही घटना घट्छ। संसारमा शैतानले केही घटना घटाउँछ भने अब परमेश्वरको छोरा र छोरीले पनि घटाउनु पर्छ। आमेन। हामीले हिजो कि बिहान यो पुस्ता खडा हुँदैछ अनि गीत सुन्दै थिएँ मैले, बिहान कि हिजो? यो पुस्ता चाहिँ खडा भएर मात्रै भएन नि, अब चाहिँ घटना घटाउनुपर्छ आत्माको। आमेन। आत्माको घटना चाहिँ अब तपाईँले र मैले घटाउन जान्नुपर्छ, किनकि यो समयमा हामी आएका छौँ। यो नयाँ वर्षको समयमा हामीले थुप्रै ठाउँमा यो नयाँ वर्ष जब आउँदै गर्छ नि, हिब्रू क्यालेन्डर अनुसारको यो नयाँ वर्ष जब आउँदै गर्छ नि, संसारमा हामी कति घटनाहरू घटिरहेको हुन्छ, तपाईँले हामीले त्यो नै गरेको हुँदैनौँ। यति साह्रो घटना घटिरहेको छ संसारमा। स्वर्गले पनि हाम्रो जीवनमा नोइन्टिङको घटनाहरू घटाउन चाहनुहुन्छ, आशिषको घटनाहरू घटाउन चाहनुहुन्छ। कुरो बुझ्दै हुनुहुन्छ? आमेन। परमेश्वरले हाम्रो जीवनमा नि यति साह्रो महिमाको घटनालाई चाहिँ लिएर आउँदै हुनुहुन्छ, जो चाहिँ तपाईँले सोच्नै सक्नुहुन्न, जो चाहिँ हामीले बुझ्नै सक्दैनौँ। वाउ, मेरो जीवनमा अटोमेटिकली यो कसरी आयो भन्ने कुराहरू अब देखा पर्छ।
वचनहरू अब पुरा हुँदैछ। अनि आज मण्डली हामी चाहिँ कहाँ छौँ? तपाईँ र म चाहिँ कुन दायरामा उभिरहेका छौँ? अनि आज हिजो हामीले सिमन दाइले भनेको कुरा सुन्दै थियौँ, ए चर्च जाउँ भन्दाखेरि होइन लुगा धुनु छ, भाँडा माझ्नु छ, के के कुरा हामी सुन्दै थियौँ नि। कसको चाहिँ धुनु छैन होइन, त्यो कुरा भन्नुभएको थियो कि हिजो। मलाई साह्रो लाग्यो। कसको चाहिँ हाम्रो चाहिँ यहाँ को आएको हुन्छ र लुगा धोइदिनलाई होइन? हामीले चाहिँ नोकर राखेको हुन्छ र? हुँदैन नि, कम्पनीले दिए आउँदैन, हामी आफै धुने हो, आफै पकाउने हो, खाने हो, आउने हो। परमेश्वरलाई प्रेम गरेको व्यक्ति नि कुनै कुरामा नि अल्झिँदैन। जब मार्था र मरियम थियो नि, मरियम चाहिँ त्यो कुरामा अल्झेन। मार्थाले चाहिँ के गरेन, घरकै धन्दामा अल्झिन्, प्रभु मेरो त काम छ, काम छ, काम गर्दै रहे, तर मरियम अल्झेन, डाइरेक्ट प्रभुसँग भेट गर्न गइन्। आमेन। अनि आज परमेश्वरलाई मरियमको हृदय भएको छोरा अनि छोरी चाहिएको छ। अनि आज त्यो हृदय बोकेको व्यक्ति तपाईँ र अनि म बनिनुपर्छ। आमेन। यदि बनिन चाहन्छौँ भने हामी कहाँ आउनु पर्यो? मण्डलीमा आउनु पर्यो, त्यो दायरामा उभिनु पर्यो। अनि त हाम्रो जीवनमा फलहरू फल्न थाल्छ, अनि त देखिन थाल्छ। आमेन, आमेन। जसै तुरैको चाड गयो, अब एमकीपुरको चाड आउँछ। अनि यो एमकीपुरको चाडमा चाहिँ के हुन्छ भन्दाखेरि पश्चातापको समय हो। त्यो चाहिँ पश्चाताप गर्ने दिन हो। हामीले त्यो समय चाहिँ पुरा पश्चाताप गर्नुपर्छ। अनि यो समय मलाई जहाँसम्म लाग्छ हाम्रो नेपाल देश, हाम्रो जातिको लागि चाहिँ यो ढोकाहरू खोलिँदैछ, किनभने हामीले पश्चाताप गर्ने मौका पाइरहेका छौँ यही समयमा, यही चाडमा। हामी यो चाड भनेको पश्चाताप गरेर फर्किने चाड हो है, अब आउँदैछ। अनि त्यो समयमा हामी यति साह्रो हामी एउटै मनको भइकन, मण्डलीहरू एउटै मनको भएर प्रार्थना हाम्रो देशको लागि, हाम्रो नेपाली, हाम्रो होइन नेपाल हाम्रो देश, हाम्रो जातिहरू एउटै मनको भइकन प्रार्थना गऱ्यो भने नि मलाई लाग्छ असल लिडर नेपालले पाउँछै पाउँछ, जो चाहिँ परमेश्वरको भय अनि डरमा हिँड्छ। यस्तो व्यक्तिले जब नेपाललाई लिड गर्छ नि, स्वर्ग ओर्लिन बाध्य लाग्छ। जब मोसाले इजरायलीहरूलाई लिएर जाँदै थियो नि, अनि इजरायलीहरू सधैँ गनगन गर्ने, गनगन गर्ने, ए हुँदैन यस्तो, हामी कसरी जाने त्यस्तो ठाउँमा, हामीले यस्तो छोडी आयौँ भन्दै गर्दाखेरि अब यिनीहरूलाई म नाश गरिदिन्छु। परमेश्वरले अब यिनीहरूलाई म नाश गर्छु भन्दै गर्दा मोसाले के भने, यदि यिनीहरूलाई नाश गर्नुहुन्छ भने मेरो चाहिँ जीवनको पुस्तकबाट नाम मेटिदिनुहोस्। मोसाले यति साह्रो आफूलाई उ गरेको छ क्या, बलिमा चढाएको छ, बरु मेरो नाम निशानै मेटिदिनुहोस्, बरु म नर्कमै जान्छु, तर यिनीहरूलाई छोडिदिनुहोस्। आज तपाईँ र म त्यस्तो हृदय भएको व्यक्ति हुनुपर्छ। आमेन। आज के हामी साँच्चै त्यस्तो हृदय भएको व्यक्ति छौँ त? के हामी मार्थाले जस्तै घरको अल्झन होइन, घरको धन्दामा अल्झिरहेका छौँ? कस्तो हृदय भएको व्यक्ति छौँ हामी? अझ हामीले गहिरो सोच्नुपर्ने कुरा नि त्यो छ। हामी हो प्रवासमा छौँ, सबैलाई गाह्रो हुन्छ, अर्काको देशमा कसैलाई पनि सजिलो हुँदैन होइन। अर्काको देशमा चाहिँ कसैलाई पनि सजिलो हुन्छ त? कुनै बोसले पनि ए तँ चाहिँ मेरै मान्छे जस्तै रहेछ, ल तैँले चाहिँ कुर्सीमा बस्ने, मोबाइल चलाउने, खेलाउने, हेर्ने, कम्प्युटर चलाउने, तैँले केही गर्नु पर्दैन। त्यस्तो कसैले छ जागिर यो प्रवासमा? त्यस्तो छ भने मलाई नि मिलाउनु है। छ त? छैन। सबैको गाह्रो हुन्छ। ए काम गर्न आएको हो त, जसरी नै काम गर होइन, त्यो भन्छ नि कम्पनीले, भन्दैन? भन्छ। त्यस्तो अप्ठ्यारो ठाउँमा हामी आउँदै गर्दाखेरि नि, हामी यो ठाउँमा छौँ नि, हामी के अरे अहिले मैले भनेँ नि होइन, हामी झुक्केर हामी प्रवासमा आएको होइन है। ए मेरो त लक लाग्यो यार, भिसा लाग्यो, विदेश जाने लक लागेर म चाहिँ मलेसिया आउन लागेँ, म चाहिँ मलेसिया ओढेँ, यो एउटा लकको कुरा होइन। गहिरो कुरा म तपाईँलाई भन्दैछु, परमेश्वरको योजनाले तपाईँ यहाँ आउनुभएको हो। आमेन। मलेसियामा प्रवासमा यो कम्पनीमा ढोका खोल्नु भनेको नि परमेश्वरले हाम्रो निम्ति ढोका खोलिदिनु हो। प्रवासमा गइकन उनीहरूले धेरै व्यक्तिहरूलाई सुसमाचार सुनाउने होइन, धेरै व्यक्तिहरूलाई परमेश्वरमा ल्याउने, आत्माहरू बचाउने काम आज तपाईँ र मैले गर्नुपर्छ। हामी चाहिँ मेरो लक लाग्यो, म यस्तो ठाउँमा बल्ल बल्ल आएको छु, के चर्च जाने भन्दैछ भने भोलि त्यसरी कमाएको पैसाले केही पनि काम लाग्दैन। जब परमेश्वरले दिनुभएको सासलाई परमेश्वरले लिइदिनु भयो भने तपाईँको पैसा केही काम लाग्दैन। लाग्छ? लाग्दैन। जब परमेश्वरले मानिसलाई बनाउनु भयो, नाकको प्वालमा चाहिँ परमेश्वरले जीवनको सास फुकिदिनु भयो। त्यो जीवनको सास फुक्दै गर्दाखेरि मान्छे जीवित भएको हो। आज तपाईँको कुनै धन सम्पत्तिले तपाईँ जीवित भएको होइन, म जीवित भएको होइन, परमेश्वरको जिउँदो सासले चाहिँ हामी जिउँदो भएको हो। आमेन। त्यही कारण हामी केही कुरामा पनि घमण्ड नगरौँ। केही कुरामा घमण्ड गर्ने कुरा छैन, होइन? केही कुरामा घमण्ड गर्ने कुरा छैन। हामी हो काम गर्न आएको, काम गर्नुपर्छ, तर काम गर्ने साथसाथै उनीहरूले छुट्टी पनि त दिएको छ नि त हामीलाई, एक दिन दिएको छैन? छ नि। त्यो समय चाहिँ हामी परमेश्वरलाई खोज्छौँ न। आमेन। त्यो समय हामी परमेश्वरलाई खोजौँ। हो, हामी हिजो सुन्दै थियौँ अर्को कुरा, डाँडामा बसालेको सहर चाहिँ लुक्न सक्छ? सक्दैन। कम्पनीमा आज तपाईँ र मलाई कसरी देख्दैछ व्यक्तिहरूले, मान्छेहरूले? हो, हामी क्रिस्चियन भन्नलाई नै लजाइरहेछौँ कि होइन? त क्रिस्चियन हो भन्दै गर्दा पनि ए होइन होइन, म चाहिँ होइन है, जान्छु मात्रै आउँछु मात्रै हो क्या हो। हजुर, त्यस्तो भयो भने चाहिँ गाह्रो छ स्वर्गमा छिर्नलाई। स्वर्गमा छिर्न चाहिँ बडो कठिन छ। स्वर्गमा जानलाई चाहिँ एकदम कठिनाइ छ है, परिश्रम गर्नु पर्छै पर्छ। हाम्रो जीवनलाई पाल्नलाई होइन, हाम्रो जीवन सुधार्नलाई, हाम्रो घरहरू बनाउन, जे कुरा पनि आइएससी गर्नलाई चाहिँ हामीले कति मिहिनेत गर्छौँ, शरीरलाई हामी कति खियाउँछौँ। स्वर्गमा जानलाई नै आत्मामा हामी खिइनुपर्छ। आमेन। हामी जब आत्मामा खिइकन हामी बन्छौँ नि, स्वर्ग हाम्रो लागि उग्रिन्छै उग्रिन्छ। है, भर्खर हाम्रो भाइले भन्दै थियो नि, धन्य धार्मिकताको निम्ति सताइनेहरू, स्वर्गको राज्य चाहिँ तिनीहरूको हो अरे। मत्ती 5:10 भन्छ, धार्मिकताको निम्ति सताइनेहरू चाहिँ धन्यको हो, स्वर्गको राज्य चाहिँ तिनीहरूको हो। यति गहिरो छ नि यहाँ। अनि आज हामी क्रिस्चियन भन्नलाई लजाउँछौँ भने धार्मिकताको निम्ति खोइ सताएको? तपाईँमा एउटा सानो सतावट आउँदैछ, के जानु चर्च, किन जानु हो चर्च? चर्च गएको एक दुई दिन भएन, जन्ममा त यत्रो होइन सतावटहरू पो आयो। त्यो कारणले हुँदैन, सताइनुपर्छ। सताइनु पनि हाम्रो निम्ति बनिनु हो। आमेन। सताइनु पनि हाम्रो निम्ति बनिनु हो। कम्पनीमा हो हामीलाई सताउला उ गर्ला, धन्यवाद दिनु। हरेक कुरामा परमेश्वरलाई धन्यवाद दिनु। हामीमा हरेक कुराहरू घटी कमी सबै कुरा हुन्छ। मेरो श्रीमती यहीँ हुनुहुन्छ, आत्तिनुहुन्छ कहिले केही कुरा भयो भने म भन्छु सबै कुरामा परमेश्वरलाई धन्यवाद दिउँ, सबै कुरा गर्ने उहाँ नै हो। आमेन। परमेश्वरलाई धन्यवाद दिने हो क्या सबै कुरा। हाम्रो भनेकै त्यही हो, परमेश्वरलाई धन्यवाद दिने। हामीसँग होस् नहोस्, तर परमेश्वरले कहिले पनि हामीलाई भोको राख्नुहुन्न, नाङ्गो राख्नुहुन्न। परमेश्वरले जसरी पनि जुटाउनुहुन्छ हुन्छ। आमेन। एउटा गवाई छ मेरै घरको। जब हामी श्रीमान श्रीमती हामी उहीँ घरमा बस्यौँ अनि हाम्रो पसलहरू चलेन अनि हाम्रो सबै कुराहरू डमाडोल भयो अनि हामी घाटामा लसमा गयौँ। त्यसपछि हामी घर गयौँ, घर गएर बस्यौँ। अनि घर गएर बस्दै गर्दा हामीसँग भएको पैसाहरू पनि सकिँदै गयो। सकिँदै गएपछि हामीसँग काम पनि भएन, पैसा नि भएन, होइन। त्यस्तो हुँदै गर्दाखेरि त अब घरमा चामल सकिन्छ, खान त पऱ्यो, कहाँबाट ल्याउने? अनि केही पनि गरेनौँ हामीले, प्रार्थना गऱ्यौँ। अनि काम पनि छैन, अब चामल सकिन लागिसक्यो है, एकदम उता भयो। तर चामल सकिनुभन्दा अगाडि कामको विषयमा फोन आउँथ्यो क्या, भाइ तिम्रो लागि यहाँ काम छ आउनुहोस्। आयो गयो, चामल ल्यायो। यति साह्रो परमेश्वरले हामीलाई कहिले नै भोको राख्नु भएन। त्यही कुरा म धन्यवाद दिन्छु प्रभुलाई, किनभने जुटाउने चाहिँ परमेश्वर हुनुहुन्छ नि त। आज भरोसा हामी संसारमाथि राख्ने होइन नि त, मान्छेमाथि राख्ने होइन नि, परमेश्वरमाथि चाहिँ हाम्रो भरोसा राख्ने हो। आमेन। किनभने जुटाउनु हुने चाहिँ परमप्रभु हुनुहुन्छ। आमेन। म धेरै लामो गएँ, आउनुहोस् हामी प्रार्थना गरौँ वचनको लागि। हालेलुया। जीवित अनि जिउँदो परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। स्वर्ग तपाईँको सिंहासन अनि पृथ्वी तपाईँको पाउदान हो। तपाईँलाई धन्यवाद दिन्छौँ। आजको विशेष गरी हामी यो वचनमा आएका छौँ अनि वचनको भागमा प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। सुन्ने सुनाउने दुवैको पक्षमा तपाईँ भइकन सहायता गर्नुहोस्। प्रभु पवित्र आत्मा तपाईँ मन डराउनुहोस्। जसरी पवित्र आत्मा उत्पत्तिको पुस्तकमा प्रभु तपाईँ मन डराउनु भयो, आज तपाईँको छोराछोरीको जीवनमा मन डराउनु भइकन त्यो आशिषलाई अनि त्यो फेभरलाई तपाईँले ल्याउनुहोस् भनिकन म बिन्ती प्रार्थना गर्छु। धन्यवाद। मेरो ओठ अनि जिब्रोमा तपाईँको वेदीको आगो लगाइकन प्रभु तपाईँले चोखो तुल्याउनुहोस् र प्रभु साँच्चै नै तपाईँ परमेश्वरको समशक्तिले हामीलाई भर्नुहोस्। धन्यवाद दिन्छौँ, सबै कुराको लागि धन्यवाद दिन्छौँ येशू प्रभुको नाउँमा, आमेन। प्रभुलाई धन्यवाद भएको होस्। Thank you Lord. विश्वासी भएपछि चाहिँ कस्तो हुनुपर्छ त? हजुर, विश्वासी भएपछि चाहिँ एउटा परमेश्वरले धेरै कुराको दृष्टान्त भन्नुभएको छ। एउटा बत्तीको पनि दृष्टान्त भन्नुभएको छ, होइन? बत्तीलाई चाहिँ बालेर मान्छेले पाथीले छोप्दैन, त्यसलाई चाहिँ कहाँ राख्छ? सबैलाई उज्यालो हुने ठाउँ सामदानमा राख्छ, सम्मो ठाउँमा राख्छ। अनि आज विश्वासीहरू चाहिँ हामी विश्वासी के भइरहेछौँ? परमेश्वरले त भन्नुभएको छ तिमी संसारको ज्योति हौ, होइन? परमेश्वरले भन्नुभयो तिमीहरू संसारको ज्योति हो, तर हामी भित्र भएको ज्योतिलाई चाहिँ हामीले कहाँ लुकाइरहेछौँ? पाथीले छोप्दैछौँ, डालाले छोप्दैछौँ, कम्पनीमा हामीले त्यसरी लुकाउँदैछौँ। त्यही कारणले हो तपाईँको हाम्रो जीवनमा आशिष नआएको। कुरो बुझ्नुहुँदैछ? कम्पनीमा हामी क्रिस्चियन भन्न नलजाउँ न। तपाईँलाई क्रिस्चियन भन्दै गर्दा उसले सताउन आए पनि मार्न आए पनि त स्वर्ग त तपाईँको हो नि त, है? मैले भने नि, कुरा बुझ्नुहुँदैछ? धार्मिकताको निम्ति सताइनेहरूको लागि स्वर्ग हो। केही कुरामा हामी बेफिकर भइकन हामी जाउँ अगाडि। म आउन साथै कम्पनीमा टप क्लबमा आउन साथै मेरो बङ्गालीसँगै कुरा भएको हो, हाम्रो अफिसर हो बङ्गाली। मैले सिधै भनेको सन्डे छुट्टी दिन्छस् भने म तेरो डिपार्टमेन्टमा काम गर्छु, नत्र गर्दिनँ। त आउन बाहेक नि यस्तो कुरा गर्ने भने मलाई, तिमीहरू पनि त शुक्रबार जान्छ नि, तिमीहरू जाँदैन शुक्रबार भनिदिएँ मैले। अनि आउनु बाहेक त यस्तो कुरा गर्ने, ल चुप लाएर बस्छु भने, होइन? ल सन्डे दिन चाहिँ दिँदैन, त्यही गर, नत्र म घरै जान्छु भनिदिएँ मैले। अनि पछि सन्डे नै मिलाइदिएँ। म क्रिस्चियन हो, म चर्च जानुपर्छ सन्डे, मैले भने। किन डराउने? परमेश्वरको लागि हामी डराउनु पर्दैन, न्याय परमेश्वरले गर्नुहुन्छ। हामी न्याय चाहिँ परमेश्वरले गर्नुहुन्छ। त्यही कारणले आज तपाईँ र म एउटा ज्योतिको सन्तान भइकन पनि हामी चाहिँ डालोले नछोपौँ, नलुकाउँ हाम्रो प्रकाशलाई, हामी देखाउँ। हामी देखाउँ भने फेरि गएर मोसाले जस्तो ब्वाक्कै हान्ला है, त्यस्तो चाहिँ होइन ल, त्यस्तो चाहिँ होइन। यो देखाउने भनेको चाहिँ उनीहरूले आफै देख्छ हामी जब त्यो दायरामा हिँड्छौँ। हामी फलाना चाहिँ यस्तो रहेछ, यो चाहिँ यस्तो रहेछ, यो चाहिँ क्रिस्चियन हुनुपर्छ भन्ने छाप लागोस् न हाम्रो कम्पनीमा। आमेन। त्यस्तो चाहिँ हामी हुनुपर्छ। धन्यवाद तपाईँलाई। आउनुहोस् हामी आज विश्वासी भइकन विश्वासीको जरा चाहिँ कहाँ गाडिएको छ त? मैले यो चाहिँ अब चाहिँ आयो है वचनमा। हाम्रो विश्वासको जरा कहाँ गाडिएको छ? हजुर, संसारको थोकमाथि, अभिलाषा, लालच, लोभ, होइन? हाम्रो देख्ने आँखा भएपछि अरूको अलिकति उन्नति भएको पनि देख्न हुँदैन होइन? ए लोभ लाग्ने, लालच गर्ने, ल यसको त यस्तो भइसक्यो, मेरो त कहिले हुने हो, होइन? जरा कहाँ गाड्दैछौँ हामीले? जुन बोसले मलाई निकाल्यो त्यही बोसले मलाई प्रमोसन दियो। हिजो शिवन दाईको सुन्नुभयो नि, जरा कहाँ गाड्नु भएको थियो शिवन दाईले? जरा परमेश्वरमा गाड्नु पर्यो, परमेश्वरको वचनमा। आमेन। परमेश्वरको वचनमा हामी जरा गाड्छौँ नि, अन्त हामी बलियो हुन्छौँ। त्यही कारणले परमेश्वरले भन्नुभयो नि यूहन्नाको पुस्तकमा, यूहन्ना 15 अध्यायमा, साँचो दाखको बोट चाहिँ म हो, तिमीहरू चाहिँ हाँगा हो। हाँगा चाहिँ कस्तो हुने त? हाँगा चाहिँ म त येशूसँगै जोडिएको हाँगा हो भने यता ख्याङ्ग्र्याङ्ग परेर सुक्ने, त्यो सुकेको हाँगालाई त पछि गएर पट्दै जानु त त्यहाँ के गरेको छ? काटेर छिनालेर आगोको भट्टीमा जलाएको छ। जो चाहिँ जोडिराखेको छ नि त्यसले चाहिँ फल फलाएको छ। आमेन। अनि आज हाम्रो जरा कहाँ छ? हाम्रो जरा चाहिँ परमेश्वरको वचनमा हुनुपर्छ। आमेन। परमेश्वरसँग हुनुपर्छ। आमेन। अनि परमेश्वर चाहिँ एउटा मुहान पनि हुनुहुन्छ। उहाँ चाहिँ जिउँदो पानीको मुहान हुनुहुन्छ। आमेन। ल, दुई चारजना भाइहरू अगाडि आउनु त। परमेश्वर चाहिँ जिउँदो पानीको मुहान हुनुहुन्छ। फटाफट आइदिनु ल, चारजना आइदिनु ल। अनि म वचनमा फेरि जानेछु, दोहोऱ्याउँदै लाइन लगाइदिनु त। यता दुईजना, यता दुईजना, ल यसरी यसरी लाइन लाइन। यहाँ एकजना बस्नु, अलि यता आउनु त तेज भाइ, यहाँ आउनु, तेज भाइ आउनु ल। ल यहाँनिर उभिनु यता, यसरी यसरी यसरी। तपाईँ यता आउनु, यता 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 यसरी उभिनु, यसरी यता उता फर्किनु न, यता यता उहाँ दुईजना यता यता सामने सामने है, यता फर्किनु न, दुईजना। प्रभु येशू चाहिँ के हुनुहुन्छ अरे? मैले अघि भने जिउँदो मुहान है त, पानीको मुहान हुनुहुन्छ उहाँ। जब पानीको मुहान बगेर निस्किन्छ, अनि पानीको मुहान चाहिँ यहाँबाट बगेर निस्कियो, अब यहाँबाट निस्कियो पानीको मुहान हो। उहाँ चाहिँ छेउछेउमा रोपेको बोट बिरुवा, भजन सङ्ग्रह 1 अध्यायको 3 पद है त। उहाँ चाहिँ को हुनुहुन्छ? खोलाको किनारमा रोपेको बोटहरू। अनि त्यो पानी चाहिँ यहाँबाट निस्क्यो। निस्किँदै गर्दाखेरि त्यो पानीको निस्किँदै गर्दा त्यो पानीले खोलाको छेउमा भएको बोट बिरुवालाई एउटा जीवन दियो। अनि त्यो जीवन, त्यो बोट बिरुवाले एउटा यस्तो खालको फल फलायो। अनि त्यो फल चाहिँ मानिसहरूले जति भोको प्यासाहरूले आए, खाए, गए। तर तपाईँ चाहिँ कस्तो व्यक्ति? त्यो बोटको खाने व्यक्ति कि दिने व्यक्ति? आफूले आफूलाई दाँच्नुहोस्। त्यो व्यक्ति चाहिँ तपाईँ त्यो बोटमा गएर खाने व्यक्ति कि त्यो अरूलाई दिने व्यक्ति? तपाईँ आफूले सोच्नुहोस्। धन्यवाद, तपाईँहरू जानुहोस्। ल पढिदिनुहोस् है, भजन सङ्ग्रह 1 अध्यायको 3 के भन्छ? ल 1 2 3। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन। जिउँदो पानीको मुहान प्रभु येशू हुनुहुन्छ भने त्यो खोलाको किनारमा रोपेको बोट बिरुवा तपाईँ र म हो। अनि आज त्यो छेउमा रोपेको बोट बिरुवाले नि हरेक भोका नाङ्गोको घरमा भोजन पुग्नुपर्छ। आमेन। अनि त्यो व्यक्ति चाहिँ को होला? त्यो व्यक्ति को हो? तपाईँले आफैले मन मनाइ भित्र खोज्नुहोस्, त्यो व्यक्ति को हो? प्रभु येशू हो या तपाईँ हुनुहुन्छ? आमेन। को हुनुहुन्छ? हामी यर्मिया 17:7 र 8 पनि पढौँ है त। अब चाहिँ म 1 2 3 भनौँ, भेट्नुभयो? यर्मिया 17:7 र 8। यर्मिया ल पाउनुभयो? 1 2 3। तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्छ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुन्छ, जसले आफ्ना जराहरू खोलाका किनारासम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छ। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिले चुक्दैन। आमेन। अब भन्नुहोस्, तपाईँ र म कस्तो बिरुवा हो? तपाईँको मेरो जरा चाहिँ कहाँ छ? अलिकति समस्या आयो, बाङ्गो बाङ्गो चर्चको विश्वासी दाजुभाइ भेटे पनि यसरी फर्केर हिँड्ने, अलिकति समस्या आयो भने है। खोलाको किनारमा रोपेको बोट नि जहिले पनि लह लह हुन्छै हुन्छ। के भने हामी भर्खर 8मा पढ्यौँ नि होइन, गर्मी हुँदा पनि त्यो के हुन्छ, डराउँदैन अरे। हाम्रो विश्वासी जीवनमा फल नफल्नुको कारण पनि यही हो। अलिकति सानो समस्या आउँछ, ल है अब यो छोराछोरी हुर्क्यो कि हुर्केन भने प्रभुले सानो समस्या छिस्स दिनुहुन्छ, मान्छे त कहाँ पुग्छ थाहा छैन, कहाँ गएर ठक्कर खान्छ थाहा छैन। हाम्रो जीवनमा सानो समस्या आउँदा पनि हामी नडराउन, हामी भन्ने गरौँ न, ओ म त जिउँदो पानीको मुहानसँग जोडिएको छु, म त खोलाको किनारमा रोपेको बोट जस्तै छु। समस्या आउँदैन हामीले भन्न सक्नुपर्छ। आमेन। समस्या आउँदैन हामीले त्यो भन्न सक्नुपर्छ क्या। के सक्नुहुन्न भन्न? सतावट आउँदैछ भने पनि, तपाईँले मेरो जीवनमा सतावट आउँदैछ भने नि भन्न सक्नुपर्छ, स्वर्गमा मेरो घर बनिँदैछ। आमेन, आमेन। परमेश्वरले जब येशू प्रभु पृथ्वीबाट स्वर्गरोहण हुनुभयो नि, त्यतिखेर के भन्नुभयो चेलाहरूलाई? तिमीहरू धैर्य गर, मेरो पिताकहाँ बस्ने ठाउँ धेरै छ, म तिमीहरूको निम्ति घर बनाउन जाँदैछु, बस्ने ठाउँ बनाउन जाँदैछु। आमेन। परमेश्वरले भन्नुभयो। आज तपाईँ र म बस्ने ठाउँ परमेश्वरले बनाउँदै हुनुहुन्छ। किन चिन्ता गर्नुहुन्छ? सानो सतावट आउँदाखेरि तपाईँ ठेस नखानुहोस्, हरेस नखानुहोस्। म यही भनेर उत्साह दिन्छु तपाईँहरूलाई, किनभने मैले पनि कुनै समय ठेस खाएकै थिएँ, लडेकै थिएँ, तर त्यो कुराबाट हुँदै गर्दाखेरि मैले यति साह्रो कुराहरूलाई, स्वर्गको कुराहरूलाई गुमाएको छु। मेरो आँखाबाट आँसु आएको छ त्यो कुराहरू गुमाउँदै गर्दाखेरि। त्यसरी हामी ख्याल ठट्टा नगरौँ। हरेकचोटि दाजुले भन्ने गर्नुहुन्छ नि, ख्याल ठट्टा नगरौँ है प्रभुमा चाहिँ। परमेश्वरमा हामी ख्याल ठट्टा नगर्नु। अरूको जस्तो होइन हाम्रो परमेश्वर, अरूको जस्तो परमेश्वर हुनुहुन्न। उहाँ दयामा एकदम दया गर्नुहुने परमेश्वर हुनुहुन्छ। न्यायमा चाहिँ उहाँले छोड्नु नै हुन्न, न्याय गर्न चाहिँ उहाँले छोड्नुहुन्न है। त्यही कारणले न्याय चाहिँ मेरो ढोकामै छ है भनिकन हामी अगाडि बढ्नुपर्छ। आमेन। न्यायकर्ता चाहिँ मेरो दाहिनेपट्टि उभिनु भएको छ। मैले चाहिँ के गर्ने के नगर्ने हेरेर हिँड्नुपर्छ। आमेन, आमेन। न्यायकर्ता कहाँ छ अरे? हाम्रो दाहिनेपट्टि छ। भन्नुहोस् न, न्यायकर्ता मेरो दाहिनेपट्टि छ। आमेन। त्यस कारणले हात लामो नगरौँ। कतिको हुन्छ नि हात लामो गर्ने बानी भनेको चाहिँ ए अर्काको लोभ गर्ने होइन, केही देखिहाल्यो भने लिइदेऊ लिइदेऊ गर्ने होइन, यस्तो नगरौँ। किनभने न्यायकर्ता चाहिँ ढोकामै हुनुहुन्छ। उहाँ न्याय गर्ने आउनुहुँदा हामी त होला हामीले अँध्यारोमा गऱ्यौँ होइन, रातिमा हामीले चोर्यौँ गऱ्यौँ ढाँट्यौँ होला, तर परमेश्वर चाहिँ जहिले पनि देख्नुहुन्छ। आमेन। परमेश्वरले चाहिँ जहिले पनि देख्नुहुन्छ है, किनभने परमेश्वर चाहिँ तपाईँ र म भित्र हुनुहुन्छ। आमेन। परमेश्वर त्यो पवित्र आत्माको मन्दिर चाहिँ हामी हो भने परमेश्वर के यहाँ हुनुहुन्न? हजुर हुनुहुन्छ नि। त्यही तपाईँ जे गर्नुहुन्छ देख्नुहुन्छ। आमेन। हामी एकचोटि इजकेलको पुस्तकमा जाउँ ल, 46 को 12 है त। 46:12, एकछिन होइन, म एकछिन होइन 47:12, 47:12 है त। इजकेल 47:12 ल पढिदिनु त एकजनाले।
नदीका दुवै किनारमा अनेक किसिमका फलफुलहरूका रुखहरू उम्रिन्छन्। तिनीहरूका पात ओइलाउने छैनन्, तिनीहरूका फलहरू कहिले शेष हुने छैनन्। तिनीहरूले हरेक महिना नै फल दिनेछन्, किनभने पवित्र स्थानदेखि तिनीहरूमा पानी तिनीहरूका फल खानाको निम्ति र तिनीहरूका पात चाहिँ आरोग्यताको लागि
बग्छ। हुनेछ। आमेन। अहिले मैले भनिहालेँ, प्रभु येशू ख्रीष्ट एउटा मुहान हुनुहुन्छ अनि हामी चाहिँ एउटा खोलाको किनारमा रोपेको बोटहरू हौँ। अनि त्यो बोटहरूले चाहिँ बाह्रै मासे फल फलाउँछै फलाउँछ। आमेन। यदि परमेश्वरमा हाम्रो जरा छ भने हामीले बाह्रै मासे फल फलाउँछौँ। कुरा बुझ्नु हुँदैछ हजुर? के बुझ्नु भएको छैन? भएको छैन भने बुझ्नु भएको छैन भने भन्नु है। यहाँ हामीले भर्खरै पढ्यौँ होइन, नदीको दुवै किनारामा चाहिँ फुलहरू फुलिरहेको हुन्छ। तिनीहरू चाहिँ कहिले पनि ओइलाउँदैन। नदीको किनारामा भएको बोटहरू कहिले पनि सुकेर छ्याङऱ्याङ्ग भएको देख्नु भएको छ हजुर? छैन नि, जहिले नै हरियो भइरहेको हुन्छ होइन, हरेक समयमा त्यो हरियो भइरहेको हुन्छ। तिनीहरूले हरेक महिना नै फल दिनेछन्, किनभने पवित्र स्थानदेखि तिनीहरूमा पानी बग्छ। कहाँबाट पानी बग्ने रहेछ? पवित्र स्थानबाट। हाम्रो अहिले हामीले हेर्ने भने पवित्र स्थान चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। पवित्र स्थान चाहिँ प्रभु येशू ख्रीष्ट हो। जब प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो अनि मन्दिरको पर्दा फाटिकन ऊ भयो नि, पवित्र स्थान नै प्रभु येशू ख्रीष्ट हुनुभयो। त्यही कारणले आज तपाईँ र मैले प्रभुलाई देख्न पायौँ, भेट्न पायौँ, चिन्न पायौँ। किनकि उहाँ पर्दा च्यातिकन त्यो सबै कुरा हटाइकन उहाँ देखामा आउनुभयो नि त। आमेन। त्यही कारणले प्रभु येशू ख्रीष्ट चाहिँ जिउँदो पानीको मुहान हुनुहुन्छ। अनि तपाईँ र म चाहिँ बोटको किनारको छेउमा रोपेको बोट बिरुवा हौँ। त्यही कारणले सानो समस्या आउँदा पनि हामीले चर्च नजाने हो, नगर्ने नगरौँ। हामीले आफूले आफूले कस्तो दर्जामा राख्दैछौँ होइन। हामीले चाहिँ ए म त त्यो बोटबाट त टिपेर खाने राख्नुहुन्छ कि बोटबाट दिने चाहिँ तपाईँले राख्नुहुन्छ? तपाईँ र म चाहिँ त्यो लिने व्यक्ति होइन, तपाईँ र म चाहिँ दिने व्यक्ति हो। आमेन। तपाईँ र मैले त पुर्याउने हो नि त। जब हाम्रो परमेश्वरबाट त्यो पानी बगेर आउँछ अनि त्यो जरा हाम्रो त्यहाँ पुगेको हुन्छ, अनि त्यो जरा पुगेको कारणले धेरै फलहरू फल्छ। अनि त्यो फल फलेको कारणले तपाईँले र मैले त्यो ठाउँमा पुर्याउनुपर्छ। आमेन, आमेन। अनि यहाँ एउटा शब्द चलाएको छ है, तिनीहरूका पात चाहिँ आरोग्यको लागि हुनेछ भनेको छ। आरोग्य भनेको चाहिँ के होला? आरोग्य भनेको चाहिँ एउटा सामान्यता होइन, रोग नहुनु, बिमार नहुनु, सबै कुराले भन्नुपर्दा सबै कुराले सम्पन्न भएको होइन। आरोग्य भनेको शब्द चाहिँ त्यो हुन्छ है त। अब आरोग्य शब्द चाहिँ यहाँ शरीर, मन र आत्मा तिनैमा पूर्ण स्वास्थ्य भन्ने हुन्छ है त। शरीर, आत्मा सबै कुरामा चाहिँ स्वास्थ्य, आरोग्य भनेको चाहिँ प्राण, आत्मा, शरीरमा नै स्वास्थ्य हुन्छ। जबकि खोलाको किनारमा रोपेको बोट बिरुवालाई कहिले पनि हानि, केही पनि कुराको पनि डर लाग्दैन, किनकि उसको जरा चाहिँ कहाँ पुगेको छ? जिउँदो पानीको मुहानसँग जोडिएको छ। आमेन। त्यही कारणले जे कुरा आए पनि उसलाई कसैले पनि हल्लाउन सक्दैन। त्यही कारणले तिनटै कुरामा है, आत्मामा, शरीरमा, प्राणमा चाहिँ ऊ बलियो हुन्छ, बलियो हुन्छ। अनि हिब्रू भाषामा आरोग्यलाई चाहिँ के भन्दो रहेछ भने रिफ्युज भन्दो रहेछ, होइन, हिलिङ रिमाइन्ड्स भन्दो रहेछ, हिलिङ रिमाइन्ड्स हिब्रूमा है। अनि ग्रिकमा चाहिँ यसलाई एसेस भन्दो रहेछ, अनि यसलाई चाहिँ थेरापी भन्दो रहेछ ग्रिकमा चाहिँ है त। आरोग्यको चाहिँ एउटा शब्द ग्रिकमा थेरापी भन्छ भने हिब्रूमा चाहिँ के भन्छ? हिलिङ रिमाइन्ड भन्दो रहेछ आरोग्य भनेको। त्यो चाहिँ केही कुराको पनि ऊ नभएको क्या, एकदम शुद्ध भनौँ न होइन, त्यसले जनाउँछ आरोग्यले चाहिँ। त्यसकारण आरोग्य हुनलाई चाहिँ हामी यस्तो हुनलाई चाहिँ के गर्नु पर्यो? हामी जिउँदो पानीको मुहानसँग जोडिनु पर्यो। आमेन। आज हामी त्यो पानीसँग जोडिराखेका छौँ भने हामीसँग जतिसुकै आओस् न, बाधा आओस्, खेदो आओस्, जतिसुकै आओस्, हामी डगमगाउने छैनौँ, हामी लडबडाउने छैनौँ। हो, आए तापनि हामी त्यो समस्या, त्यो पिर, त्यो चिन्ता सबै आउँदै गर्दाखेरि पनि हामीले चाहिँ भन्न सक्नुपर्छ एउटै कुरो, स्वर्गमा मेरो घर बनिँदैछ। आमेन। परमेश्वरको महान दास साधु सुन्दर सिंह प्रकाशज्यूले पनि जब उहाँले वचन प्रचार गर्दै हिँड्नुभयो, ठाउँ ठाउँमा हिँड्दै गर्दाखेरि पनि उहाँले भन्नुहुन्थ्यो अरे क्या, मेरो चाहिँ स्वर्गमा घर बनिँदैछ, मेरो चाहिँ स्वर्गमा घर छ भनेर। तेरो बस्ने ठाउँ नै छैन, कहीँ पनि छैन त, कहाँ हिँड्नेको, के कहाँ जाने भन्दै गर्दाखेरि जब घरबाट ऊ निस्क्यो, बाउले निकाल्यो नि घरबाट, भिनाजु र बाउले निकाल्यो नि, त्यतिखेर उसले भने मेरो लागि चाहिँ परमेश्वरले स्वर्गमा घर बनाउँदै हुनुहुन्छ, योभन्दा पनि सुन्दर छ भन्नुभयो अरे। अनि इन्डियामा आइकन प्रभुको दास थोमस उहाँले पनि भन्नुभयो अरे, स्वर्गमा मेरो घर बनिँदैछ भनिकन। अनि आज तपाईँले मैले पनि त्यो सतावटहरू सबै कुरा आउँदै गर्दा हामीले भन्न सक्नुपर्छ, स्वर्गमा मेरो अनन्तको घर बनिँदैछ। आमेन। स्वर्ग जान मन छ? ल, स्वर्ग जान मन हो भने त्यति हात उठाउनुहोस् त, छ कि छैन? ल, स्वर्ग जान मन छ भने धार्मिकताको निम्ति सताइन पनि तयार हुनुपर्छ। के त्यो सतावटमा पर्न चाहनुहुन्छ? हजुर, यस भन्नु न। त्यो सतावटमा नपरे त हामी स्वर्गमा घरै हुँदैन हाम्रो त। वचनले नै त्यही भन्छ, धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। आमेन। नसताउने व्यक्तिको त छैन है, वचनले भनिरहेछ है, मैले भनेको नै। पढ्नुहोस् मत्ती 5:10 गएर, सताउनेहरूको लागि पो छ स्वर्गमा घर। हेर्नुहोस् त, सताउनेहरूको लागि, सताइनेहरूको लागि है। त्यो दुःख, त्यो पिरमा परमेश्वरको खातिर सताइन्छ नि, त्यो व्यक्तिको लागि स्वर्गमा घर छ। हामी चाहिँ ए मलाई कहाँबाट सतावट आउँछ, म त लुकेर जान्छु बिरालो जस्तो, होइन? हजुर, बिरालो नि के भन्नु, मुसा जस्तो भन्ने। एउटा बिरालोले हाम्रो नेपालतिर बिरालोले म्याउ गर्यो भने मुसा कता पुग्छ थाहै हुँदैन, होइन? पहिला त ड्याङ ड्याङ र डुडुङ गरिरहन्छ मुसा, अनि म्याउ गर्न साथै बिरालो कुन दोला छिर्छ थाहा छैन मुसा। त्यही कारणले हामी क्रिस्चियन हौँ, सतावट आउँछ, सबै कुरा आउँछ, खेदो आउँछ, निन्दा आउँछ, प्रभुले नै भन्नुभएको छ। त्यही कारण हामी चाहिँ नलुकौँ। प्रभु परमेश्वर प्रभु येशू ख्रीष्ट कहिले पनि लुक्नु भएन। उहाँलाई कति खेदो गर्यो, कति निन्दा गर्यो, उहाँले चाहे त भाग्न पनि सक्नुहुन्थ्यो, चाह्यो भने उहाँ होइन ए म त यस्तो ठाउँमा के बस्ने भनेर सिधै स्वर्ग नै जान सक्नुहुन्थ्यो, सक्नु हुँदैन थियो। स्वर्गदूतहरू उहाँलाई सहायता गर्न हर समय हर टाइम आउँथ्यो। ए म यस्तो ठाउँमा के बसिरहनु त, म लिएर जा भनेर लान सक्दैन थियो, सक्थ्यो। तर प्रभुले त्यो सतावटमै भइकन हामीलाई एउटा जिउँदो उदाहरण दिनुभयो। आमेन। जिउँदो उदाहरण चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। त्यही कारणले आज तपाईँ र मैले पनि सतावट आउँदै गर्दा हामी चाहिँ चर्च नआउने होइन, सतावट आउँदै गर्दा चाहिँ हामी दुई तिनचोटि आइदिउँ न चर्च। आमेन। एकचोटि तपाईँलाई सतावट आउँछ भने तिनचोटि तपाईँ चर्च आएर प्रार्थना गर्नुहोस्। स्वर्गमा घर त्यसै बनिँदैन, प्रार्थनाको ढुङ्गाले तपाईँको घर बनिन्छ। आमेन। प्रार्थनाको ढुङ्गाले तपाईँको घर बनिन्छ भने विश्वासको चाहिँ छानो हुन्छ। आमेन। आशाले घर बनाउँछ, विश्वासको हुनेछ छानो, जो हुँदैन कहिले पुरानो। आशाले चाहिँ घर बनाउँछ, विश्वासको चाहिँ हुन्छ छानो। अनि त्यो चाहिँ कहिले पनि पुरानो हुँदैन, किनकि त्यो अनन्तको घर हो। हाम्रो संसारको घर चाहिँ माटोको घर, ढुङ्गा सिमेन्टको घर, त्यो पुरानो हुन्छ, एक दिन भत्केर जान्छ। आमेन। तर अनन्तको घर कहिले पनि पुरानो नै हुँदैन, भत्किँदा नि भत्किँदैन। आमेन। भत्किँदैन कहिले पनि त्यो घर। त्यही कारणले अनन्तको निम्ति हामी मेहनत गरौँ। आमेन। आउनुहोस् हामी फेरि कलस्सी 1 अध्यायतिर जाउँ। 1:10। कलस्सी पाउनुभयो? 1:10। ल सबैजनाले पढौँ है यो, म 1 2 3 भन्छु है त। पाउनुभयो? गलाती, एफिसी, फिलिपी, कलस्सी। कलस्सी 1 2 3। उहाँले रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। आमेन। अब यो चाहिँ कलसीको मण्डलीलाई भनेको हो भनेर बस्नु भएको छ भने चाहिँ तपाईँ फलवन्त हुनुहुन्न। यो चाहिँ हामीलाई भनेको हो। आमेन। के हो रे? पूर्ण रूपले प्रसन्न पार्ने, परमेश्वरलाई चाहिँ पूर्ण रूपले प्रसन्न पार्ने कुराले चाहिँ हामी फलवन्त हुँदै जाउँ। आमेन। हामीले के परमेश्वरलाई प्रसन्न पार्न सक्छौँ? हजुर, सक्छ कि सक्दैन होला? हजुर सक्छौँ, तर हामी कहिले आउने कहिले नआउने गरेर हो। मन लागे प्रार्थना 2-4 घन्टै गर्ने, मन नलागे 1 मिनट नै नगर्ने, त्यसरी हो प्रसन्न पार्ने। हजुर, ए प्रभु तपाईँ त सबै कुरा जान्नुहुन्छ हो, मेरो त यति धेरै काम छ, म त सुतिहाल्छु, यसरी हो प्रसन्न पार्ने। हजुर, ए आज त मेरो धेरै काम छ, मेरो यता बजार जानु पनि यताउता जानु पर्ने धेरै काम छ, के आज चर्च जानु हो प्रभु, तपाईँलाई थाहा छ त म यस्तै बिजी छु, त्यसरी हो प्रसन्न पार्ने। हजुर, प्रसन्न कसरी पार्ने? प्रसन्न हामीले हन्नाले जस्तो पारौँ न। हामी हन्नाले यति साह्रो प्रसन्न पारे प्रभुलाई, मोसाले जस्तो पारौँ न, होइन? मोसाले जस्तो प्रसन्न पार्नु परमेश्वरलाई। जब अघि मैले भन्दै थिएँ नि, मोसाले चाहिँ के अरे परमेश्वरले चाहिँ इजरायलीहरूलाई अब म मार्छु नाश गर्छु भन्दै गर्दा चाहिँ बरु मेरो जीवनको पुस्तकबाट नाम मेटिदिनुहोस्, यिनीहरूलाई अगाडि बढाउनुहोस् भन्दै गर्दा नि प्रभु येशू ख्रीष्ट चाहिँ सिनै पर्वतमा आउनुभयो। आमेन। प्रसन्न यसरी पारे मोसाले, प्रभुलाई पृथ्वीमा आउन कर लाग्यो, सिनै पर्वतमा प्रभु ओर्ली आउनुभयो। ए उसो भए ल जा, तिनीहरूलाई शुद्ध हो भन, म त्यो पर्वतमा आउँछु। अनि आज तपाईँले मैले कसरी परमेश्वरलाई प्रसन्न पार्दैछौँ, कसरी प्रसन्न पार्दैछौँ? जिउँदो मुहान चाहिँ प्रभु येशू हुनुहुन्छ। अनि हामी चाहिँ खोलामा किनारमा रोपेको बोट बिरुवा हौँ, अनि जिउँदो दाखको बोट पनि उहाँ हुनुहुन्छ, हामी चाहिँ हाँगाहरू हौँ। आज हामीले कसरी प्रसन्न पार्दैछौँ? बोटलाई प्रसन्न पार्ने चाहिँ हाँगाहरूले हो है।
एउटा बोट ठिङ्गै उभिरहेको देख्नु, त्यसमा हाँगा छैन भने कसैले त्यसलाई ऊ हुन्छ? हुँदैन नि। जब त्यसमा हाँगाहरू लाग्छ, हरियो फलफुलहरू फल्छ, पुरै हरियो देख्छ नि, अनि मान्छे प्रसन्न हुन्छ। आमेन। त्यही कारणले परमेश्वरलाई चाहिँ हामीले प्रसन्न पार्नुपर्छ। कसरी प्रसन्न पार्ने हामीले परमेश्वरलाई? कसरी प्रसन्न पार्ने? जिउँदो बलिको रूपमा आफैलाई दिने। आमेन। जिउँदो बलिको रूपमा आफैलाई दिने। प्रभु, हन्नाको प्रार्थना सुन्नुहुने प्रभुले के हाम्रो प्रार्थना सुन्नुहुन्न र? हजुर, के हन्ना चाहिँ स्वर्गबाट आउनु भएको थियो र? हजुर, हन्ना पनि पृथ्वीकै हो। प्रभु येशू ख्रीष्ट बाहेक कोही पनि आएन है स्वर्गबाट। जति पनि परमेश्वरको प्रेरितहरू छन्, प्रचारकहरू छन्, सबैजना पृथ्वीकै हो, आमाको गर्भबाट आएको हो। कोही पनि चाहिँ स्वर्गबाट पवित्र आत्माको छायाद्वारा आएको होइन। त्यही कारणले उनीहरूले पनि परमेश्वरलाई यति साह्रो प्रसन्न पारे। आज तपाईँले मैले कसरी परमेश्वरलाई प्रसन्न पार्दैछौँ? हामीले आफ्नो आमा बुवालाई घरमा प्रसन्न पार्नलाई हामी केही कुरा गर्छौँ भने हाम्रो आमा बुवा कति खुसी हुनुहुन्छ। वाउ, मेरो छोरा मेरो छोरीले यति साह्रो दुःख बुझ्ने भएछ भनिकन यति साह्रो प्रसन्न हुनुहुन्छ हाम्रो आमा बुवा नै। हामी संसारको कुरामा हेर्ने हो भने, तर हामी स्वर्गमा बस्ने भने बुवालाई हामीले कसरी प्रसन्न पार्दैछौँ? कसरी पार्दैछौँ? हामीले दुःखको दिँदैछौँ कि ए नदेखेको परमेश्वरलाई कसले पुजिरहन्छ भनेर हेर्दैछौँ कि? हजुर, यसो भने हामी चाहिँ भ्रममा छौँ, हामी भ्रममा छौँ। त्यो भ्रममा हामी नपरौँ, किनकि जिउँदो पानीको मुहान प्रभु हुनुहुन्छ। आमेन। जिउँदो पानीको मुहान चाहिँ प्रभु हुनुहुन्छ। मलाई एउटा साह्रो घटना मनपर्छ बाइबलको। एलिया जब सारपतको विधवा कहाँ प्रभु परमेश्वरले पठाउनुहुन्छ नि है, पहिलो राजा 17 अध्यायमा जब उसलाई पठाउँछ नि परमेश्वरले, जा गएर सारपत, ए त्यतिखेर आहाब भन्ने राजाको पाला हुन्छ। अनि त्यो पालामा एलियाले के भन्छ, अबको केही समयमा चाहिँ यो ठाउँमा न शीत पर्छ न पानी पर्छ, केही वर्ष चाहिँ न शीत पर्छ न पानी पर्छ, केही हुँदैन आहाब राजालाई भन्दै गर्दा। अब आहाब राजाले त्यस्तो भनेपछि त रिस उठ्छ राजालाई होइन। त्यही कारण परमेश्वरले भन्नुहुन्छ, जा गएर त किरो खोल्सामा गएर बस, त्यो खोलाको पानी पिउनु, तँलाई खुवाउनलाई चाहिँ म कागहरू पठाउँछु भन्नुहुन्छ। अनि जान्छ, गएर त्यो खोल्सामा बस्छ, अनि उसले पानी पिउँछ, कागहरूले उसलाई दिनराति मासु ल्याएर खुवाउँछ होइन। अनि एक दिन त्यो हुँदै गर्दा अब आकाशबाट पानी परेन, सिधै परेन, अब एक दिन त्यो खोलाको पानी पनि सुक्छ। खोलाको पानी पनि सुकेपछि अब के गर्ने भन्दै गर्दा परमेश्वरले, मैले तेरो लागि त्यहाँ विधवालाई अराएको छु, जा। कस्तो ठाउँमा पठायो हेर्नु न परमेश्वरले है, कस्तो निर्दयी प्रभु हो। हजुर, हामीले हेर्दै गर्दा परमेश्वर त निर्दयी हुनुहुँदो रहेछ, यस्तो विधवाको घरमा पठाउने, केही पनि छैन, बिचरा एउटा दुइटा दाउरा खोज्दैछ। अनि त्यही पनि अनि एलिया जब पुग्छ गएर भन्छ, मेरो लागि केही पानी ल्याऊ। ऊ जाँदै गर्दा फेरि भन्छ, मेरो लागि एउटा रोटी बनाएर ल्याऊ। उसले के भन्छ विधवाले, एक मुठी पिठो छ, त्यो पनि हामी आमा छोरा खाएर मर्नलाई लागिरहेछौँ। कस्तो घरमा पठाएको परमेश्वरले है, हेर्नुहोस् त, जहाँ चाहिँ खानेकुरै छैन, दुइटा आमा छोरालाई पनि पुग्छै पुग्दैन थाहा छैन, परमेश्वरले चाहिँ जा त्यहाँ गएर खाए भनेर पठाउनु भयो। कतिपय कुराहरू नि परमेश्वरले नि यस्तो नोन्टीको कुराहरू छ नि, अनोइन्टिङको कुराहरू गर्न जीवनमा ल्याउन चाहनुहुन्छ, मान्छेले चाहिँ बुझेको हुँदैन। ए परमेश्वर त कस्तो खालको हो, परमेश्वर त बौलाउनु भएछ क्या हो भन्ने खालको हाम्रो दिमागमा झट्ट आउँछ क्या। तर छ नि हामीले हरेक कुरामा निहाल्दै हामी गयौँ भने नि त्यहाँ चाहिँ दोब्बर आशिष आउँछ, त्यहाँ चाहिँ हो नि त 100 गुणा फल फल्ने चाहिँ। आमेन। जब त्यस्तो हुन्छ नि, जब एलिया पुग्छ अनि त्यहाँबाट विधवाले के भन्छ, अब हामी त खाएर मर्न लाग्छौँ, हामीसँग त छैन भन्दै गर्दाखेरि एलियाले भन्छ, गएर एउटा फुलौरा चाहिँ बनाएर लिएर आऊ, मेरो निम्ति पहिला बनाऊ, त्यसपछि तिमीहरूको निम्ति बनाऊ, जाऊ मैले जे भनेको छु त्यो गर भन्दै गर्दा ऊ गएर बनाउँछ। आमेन। ऊ गएर बनाएर लिएर आउँछ। अनि उसो त्यो आरीमा कहिले पनि पिठो सिद्धिएन भन्ने कुरा हामी पाउँछौँ। ऊ बनाउन साथै सिद्धियो भन्ने कुरो छ त्यहाँ वचनमा तपाईँहरूको? हजुर, त्यो पिठो बनायो, रोटी बनायो, रोटी बनाउन साथै उसको भुङ्ग्रोको तेल पनि सकियो, अनि त्यहाँबाट आरीको पिठो पनि सकियो भन्ने छ तपाईँहरूको वचनमा? बाइबलमा छैन। के छ त्यहाँ? हजुर, के छ? राजाको 17 अध्याय पल्टाउनु भएको छ कि छैन? पहिलो राजा एकचोटि जानै पऱ्यो है। ल, पहिलो राजा 17 12 पढ्छु है त म। ल, त्यस विधवाले जवाब दिई, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाममा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र भुङ्ग्रोमा अलिकता तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिजामिजा लानलाई खोज्दैछु। के गर्न खोज्दैछ? अलिकति पिठो र रोटी छ, अब हामी यो बनाएर खानलाई हामी दाउरा खोजेर चाहिँ हामीले लाँदैछौँ, होइन? अनि फेरि एलियाले 13 भन्छ, नडराउ, घर गएर तिमीले भने चाहिँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याउँ। आमेन। है, मैले फुलौरा भने सरी है त, रोटी नै रहेछ। रोटी बनाएर ल्याऊ पहिला म कहाँ, कस कहाँ? परमप्रभुको दास कहाँ। आमेन। अनि यहाँ 14 किनकि परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा प्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिँदैन। आमेन। जबसम्म यो पृथ्वीमा पानी पर्दैन तबसम्म तिम्रो भुङ्ग्रामा तेल पनि सिद्धिँदैन, आरीको पिठो पनि सिद्धिँदैन, परमप्रभुले भन्नुभएको छ। आमेन। किनकि उहाँ चाहिँ जिउँदो पानीको मुहान हुनुहुन्छ, मुहानबाट चाहिँ त्यो आउँछै आउँछ। आमेन। मुहानमा चाहिँ कहिले पनि सिद्धिँदैन है, मुहान चाहिँ कहिले पनि सुक्दैन। तपाईँले मुहान सुक्नु भएको देखेको छ? हजुर, कुवाको मुहान चाहिँ सुक्छ, कुवाको चाहिँ देख्नुभयो होला। खोलाको मुहान सुकेको देख्नु भएको छ? समुद्रको मुहान सुकेको देख्नु भएको छ? हजुर, छैन। परमप्रभु त्यो मुहान हुनुहुन्छ। त्यही कारणले भन्दै हुनुहुन्छ, परमप्रभुको नाउँमा म भन्छु, यो जबसम्म यो देशमा पानी पर्दैन तबसम्म तिम्रो आरीको पिठो अनि भुङ्ग्रोको तेल सिद्धिँदैन। आमेन। अनि के भन्छ? त्यो विधवा गरे एलियाले भने चाहिँ गरे, त्यसैले एलियाको निम्ति र त्यो र त्यसका परिवारको निम्ति दिनौँ खानेकुरा बन्यो। हेर्नुहोस् त, त्यही दिनको लागि मात्रै पुग्यो त। हजुर, ऊ विधवाले के भन्दै थियो त्योभन्दा पहिला? मेरो छोरा र मेरो लागि केही झिझा बटुलेर हामी अलिकति खाएर अब मर्न लागेका छौँ, त्यही पनि तपाईँ हाम्रो मुखबाट खोज्न आउने, हामीले त्यो खाएर मर्न आँटेको होइन, तर पनि तपाईँ माग्न आउने हामीसँग, यति त छ, यही भयो नि खाएर मरौँ भनेको। विधवाले यति साह्रो परमेश्वरले यस्तो ठाउँमा पठाउनु भयो जहाँ चाहिँ अभाव छ नि, त्यो ठाउँमा परमेश्वरले पठाउनु भयो। आज हामी चाहिँ जहाँ चाहिँ अभाव छैन, जहाँ चाहिँ सम्पूर्ण कुरा छ, त्यहाँ चाहिँ हामी जान खोज्छौँ। अभावमा चाहिँ हामी जान खोज्दैनौँ। जान खोज्छौँ कोही? हजुर, अभावमा जब जान खोज्छौँ नि, जान्छौँ नि, परमेश्वरले आशिष त्यहाँ बढाउनु हुँदो रहेछ क्या। आमेन। अभावमा चाहिँ परमेश्वरको प्रशस्तताको आशिष चाहिँ आउँछ। त्यही कारणले त परमेश्वरले भन्नुभएको छ नि यशायाह 43:18 र 19 के भन्नुहुन्छ? हजुर, ल एकजनाले पढेर सुनाइदिनुहोस्, तपाईँहरूले निन्द्रा लागे जस्तो छ हो। ल लास्टतिरबाट सुनाइदिनु त पढेर। यशायाह 43:17-18। ल ल ल फटाफट को हुनुहुन्छ?
रथहरू र घोडाहरू, सेना र
ल 18बाट पढ्नु, 18 र 19।
बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुख जमिनमा खोलाहरू बनाउँदैछु।
आमेन। विधवाको जीवन कस्तो थियो हजुर? मरुभूमि जस्तो भएको थियो नि उसको जीवन, हो कि होइन भन्नुहोस् त? मरुभूमि नै भइसक्यो उसको जीवन, अब खाने हो मर्ने हो भनेर बसिरहेको थियो। तर परमप्रभुको दास आएर भन्यो, एउटा रोटी बनाएर म कहाँ ल्याउँ? परमप्रभुले चाहिँ जबसम्म यो देशमा पानी बर्साउनुहुन्न तबसम्म तिम्रो घरको खानेकुरा सिद्धिँदैन। आमेन, आमेन। किनकि परमप्रभु चाहिँ के हुनुहुन्छ? स्रोत हुनुहुन्छ, जिउँदो पानीको मुहान हुनुहुन्छ। अनि मुहानबाट आएको चिज कहिले पनि सिद्धिँदैन। त्यही कारणले परमेश्वरले भन्नुभयो, मरुभूमिमा एउटा बाटो बनाउँछु, रुखो जमिनमा चाहिँ त्यो खोलाहरू बगाउँछु। आमेन। आज हाम्रो रुखो जमिनहरू कति होला? हाम्रो मरुभूमि बाटोहरू कति होला? आज हामीले दिउँ न प्रभुलाई, हामीले दियौँ भने नि त्यो ठाउँमा प्रभुले आशिष होइन ल्याउन चाहनुहुन्छ। परमेश्वरले सिँचाइ गर्न चाहनुहुन्छ तपाईँको र मेरो रुखो जमिनमा। त्यही कारणले अघि मैले भने, तपाईँ र म चाहिँ को हो? जिउँदो पानीको मुहानसँग जोडिने, खोलाको किनारमा रोपेको बोट बिरुवा या अरू कोही? तपाईँ र म चाहिँ कस्तो व्यक्ति, अरूसँग लिने या अरूलाई दिने? तपाईँ र म चाहिँ कस्तो व्यक्ति, तपाईँ पुग्दै गर्दाखेरि त्यो घरमा आशिष ल्याउने वा श्राप ल्याउने? जब एलिया त्यो घरमा आइपुग्यो नि विधवाको घरमा, यति साह्रो आशिष आयो, मरेको मान्छे जिउँदो भयो। आमेन। उसको छोरा मऱ्यो कि मरेन? पछि गएर तपाईँले चाहिँ यस्तो हामीमाथि के ल्याउनु भयो भन्दै गर्दाखेरि एलियाले प्रार्थना गर्दै उसको छोरो जिउँदो भयो। आमेन। यति साह्रो त्यो परिवारमा आयो नि प्रभुको फेभर। आज तपाईँको र मेरो जीवनमा पनि त्यो फेभर आउँछ। आमेन। त्यो फेभर तपाईँले मैले चाहनु भने, लिनु हो भने चाहिँ हामी खोलाको किनारमा रोपेको बोट जस्तो हुनुपर्छ। आज तपाईँ र म कस्तो बोट भएका छौँ? प्रभुसँग जोडिएको बोट, प्रभुसँग अलग भएको बोट, कस्तो बोट त्यो तपाईँहरूलाई नै थाहा छ। म चाहिँ कस्तो बोट होला प्रभु? प्रभुलाई भन्नुहोस्, म चाहिँ कस्तो बोट होला? म चाहिँ कस्तो हाँगा होला? म चाहिँ कहाँ चाहिँ रोपिएको चाहिँ बिरुवा होला? मेरो जरा चाहिँ कहाँ पुग्दै होला? प्रभुलाई भन्न थाल्नुहोस्। आउनुहोस्, हामी आँखा बन्द गरौँ, आँखा बन्द गरौँ अनि प्रभुलाई भनौँ, प्रभु आफूले आफूलाई भेटाउनुहोस्, कहाँ रोपिएको छ, जरा कहाँ पुग्दैछ? जरा हामीले गहिरो ठाउँमा पुग्न दिएको छ कि दिएको छैन? रोकिँदैछ, काटिँदैछ, छाटिँदैछ। बिस्तारै हामी आफ्नो पाउमा खडा हुनेछौँ। प्रभुसँगको सम्बन्धमा रहनुहोस्। प्रभु येशू ख्रीष्ट जिउँदो पानीको मुहान हुनुहुन्छ। अनि त्यो मुहानबाट चाहिँ प्रभुले यति साह्रो आशिषलाई ल्याउँदै हुनुहुन्छ। अघि हामीले आराधना गर्दै गर्दाखेरि मैले एउटा कुरा देख्दै थिएँ, कतिजना भाइ बहिनीहरूको त्यो मुहान चाहिँ सुकिसकेको थियो। अनि त्यो मुहान चाहिँ अब फेरि प्रभुले फुटाउन लाग्नु भएको छ। प्रभुले भन्दै हुनुहुन्छ, are you ready? के तिमी तयार छौ? यदि तपाईँ तयार हुनुहुन्छ भने प्रभु पनि तयार हुनुहुन्छ। तिमी दायाँतर्फ उभिन्छौ भने म बायाँतर्फ उभिन्छु, प्रभु भन्नुहुन्छ।
कुनै कठिनाइले तिमीलाई हानि गर्दैन, नोक्सानी गर्दैन, किनकि तिम्रो दाहिनेपट्टि म उभिन्छु, मेरो छोरा अनि छोरी। प्रभु भन्दै हुनुहुन्छ, ए मेरो छोराछोरी, तिमीहरू चाहिँ बोट खोलाको किनारमा रोपेको रुखहरू हो, तिमीहरू चाहिँ हाँगाहरू हो, मेरो हाँगाहरू मसँग जोडिएर बस, तिमीहरूले चाहिँ सय गुणा फल फलाउनेछौ। म चाहिँ जिउँदो पानीको मुहान हो, त्यो मुहानबाट तिमीले पिउने कोसिस गर, लिने कोसिस गर। सामरी स्त्रीले प्रभुलाई चिनेन, जिउँदो पानीको मुहान को भन्ने कुरा थाहा गरेन। आज प्रभुको छोराछोरीलाई प्रभुले भन्नुहुन्छ, म चाहिँ जिउँदो पानीको मुहान हो, त्यो मुहानबाट तिमी लिऊ। जब तिमीले त्यो जिउँदो पानीको मुहानबाट ल्याउँछौ, पिउँछौ, अनि तिमीमा चाहिँ त्यो जीवन बगेर आउँछ। शियारा बाबा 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 शियारा बाबा। जिउँदो पानीको मुहान, हे जिउँदो पानीको मुहान येशू। प्रभु तपाईँ जिउँदो पानीको मुहान हुनुहुन्छ, अनि म त्यो पानीको मुहानबाट पिउन चाहन्छु। शियारा बाबा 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 समय बाबा। ओ शियारा बाबा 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 शियारा बाबा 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 समय हलबा शत्रुमी हलबा समय हलबा। त्यो पानीको मुहान, प्रभु म त्यो पानीको मुहानबाट पिउन चाहन्छु। ओ प्रभु म त्यो पानीको मुहानबाट पिउन चाहन्छु, ताकि म भित्र 100 गुणा फल फलाउने, ओ प्रशस्तको फल फलाउने बिरुवा हुन सकौँ। प्रभुलाई भन्न थाल्नुहोस्, प्रभु त्यो बिरुवा चाहिँ म हो, त्यो खोलाको किनारामा रोपेको बिरुवा चाहिँ म हो, त्यो खोलाको छेउमा रोपेको बिरुवा चाहिँ म हो। आज हाम्रो जीवन कहाँ रोपिँदैछ? आज हाम्रो जीवन कहाँ रोपिँदैछ प्रियहरू? प्रिय मण्डली, आज हाम्रो जीवन चाहिँ जिउँदो पानीको छेउमा रोपिनुपर्छ। जीवन चाहिँ नदीको छेउमा रोपिनुपर्छ। अनि त्यो नदीको छेउ चाहिँ, त्यो नदी चाहिँ प्रभु हुनुहुन्छ। कतिजनाको जीवनबाट त्यो नदी, त्यो मूलहरू बगिरहेको म देख्दैछु। यो समय प्रभुले त्यो मूलहरू फुटाउँदै हुनुहुन्छ, त्यो नदीहरूबाट त्यो बगाउँदै हुनुहुन्छ। कतिजनाको जराहरू गहिरो ठाउँमा पुग्न सकेको थिएन, अब त्यो जराहरू लम्किँदै गरेको मैले देख्दैछु। जीवन नदी छेउ रोपिएकै छु। यस लर्ड, जीवन चाहिँ मैले नदीको छेउमा रोप्दैछु प्रभु। तपाईँ चाहिँ त्यो नदी हुनुहुन्छ, अनि मैले तपाईँको त्यो किनारामा मेरो बिरुवाहरू रोप्दैछु, मेरो जीवनलाई मैले रोप्दैछु प्रभु, ताकि मैले 100 गुणा फल फलाउन सकौँ, ताकि मैले प्रभु अभावहरू भएको ठाउँमा त्यो फलहरू पुर्याउन सकौँ। ओ प्रभु, जीवन नदी छेउ रोपिएकै छु, यसैले आशाको गीत गाउँछु। जीवन नदी छेउ रोपिएकै छु, यसैले विजयको गीत गाउँछु। अँध्यारोलाई जितेर अनन्तको महिमा छायो मेरो जीवनमा। अँध्यारोलाई जितेर अनन्तको महिमा छायो मेरो जीवनमा। अब धार्मिकताले छोडाउनेछ मलाई, तपाईँको बलियो हात समाउँछु। हजार युग जित्ने तयारी म हुन्छु, प्रशंसामा हृदय खोलिरहन्छु। नदी छेउ रोपिएकै छु, यसैले आशाको गीत गाउँछु। जीवन रोपिएकै छु, यसैले आशाको गीत गाउँछु। जितेर अनन्तको महिमा छायो मेरो जीवनमा। अँध्यारोलाई जितेर अनन्तको महिमा छायो मेरो। शत्रुहरूको सामुले मेरो भोजको मेच सजिन्छ। दिनमा बादल रातमा आगोको खामो तपाईँ हुनुहुन्छ। शत्रुहरूको सामुले मेरो भोजको मेच सजिन्छ। दिनमा बादल रातमा आगोको खामो तपाईँ हुनुहुन्छ। मैले हिँडेको रोपिएकै हो। आज हाम्रो बिसाउने चौतारी चाहिँ कहाँ हुँदैछ? आज हाम्रो बिसाउने चौतारी चाहिँ कहाँ हो? अनि तपाईँको र मेरो शत्रुको सामुन्ने त्यो भोज तयार भएको देख्न चाहनुहुन्छ भने त्यो नदीको किनारामा तपाईँ र म रोपिनुपर्छ। तपाईँ र म नदीको किनारामा जसै रोपिन्छौँ नि, शत्रुको अगाडि तपाईँ र मेरो भोज तयार हुन्छ। आहाब राजा चाहिँ एलियाको शत्रु थियो। जब एलिया त्यहाँबाट निस्क्यो नि, परमप्रभुले त्यो भोजन तयार गर्नुभयो। काठद्वारा उहाँले त्यो भोजन तयार गर्नुभयो। विधवाको घरमा त्यो भोजन तयार गर्नुभयो। विधवाको जीवनमा हेर्ने हो भने प्रियहरू, त्यो मान्छेलाई जस्तो सतावट कसैलाई पनि थिएन होला, किन उहाँ एक्लो नारी, विधवा, एउटा छोरा मात्रै, केही पनि छैन, गरिब छ, दुखी छ, सबैले हेपेको, शत्रुहरू थियो, उसको धेरै शत्रु थियो। तर परमप्रभुले त्यो घरमा कहिले नसिद्धिने अनाज पठाउनु भयो। ओ, त्यो अनाज प्रभुले आज तपाईँको र मेरो जीवनमा पठाउनुहुन्छ, जब कि तपाईँ र म त्यो खोलाको किनारमा रोपिन्छौँ। ओहो, रिया बाबा से जीवन नदी छेउ, जीवन नदी छेउ रोपिएकै छु, यसैले आशाको गाउँछु। जीवन नदी छेउ रोपिएकै छु, यसैले